2060 साल फागुन 5 गते बिहान 6 बजे पाँचखालको वीरेन्द्र शान्ति तालिम केन्द्रबाट निस्किएका 15 जना सैनिक देवी सुनारलाई खोज्दै देवी सुनारको घरमा पुगे। त्यस दिन देवी सुनार आफ्नो माइतीमा गएकी थिइन्। तत्कालीन शाही नेपाली सेनाले त्यतिबेला देवीलाई नभेटाइसकेपछि देवीकी 15 वर्षीय छोरी मैना सुनारलाई उठाएर लिएर हिँड्यो। आमा देवीसँगै मैना पनि माओवादीमा संलग्न हुन सक्ने भन्दै गाउँलेहरूको बीचबाट सेनाले मैनालाई लिएर गयो। मैनालाई लैजाँदै गर्दा गाउँलेहरूलाई सेनाले त्यति बेला भनेको कुरा, यदि मैनालाई फर्काउने हो भने भोलि मैनाको आमा देवीलाई ब्यारेकमा पठाइदिनु। भोलिपल्ट मैना पढ्ने स्कुलका शिक्षक गाउँलेहरू मैनाका आफन्त भएर तत्कालीन शाही सेनाको ब्यारेक काभ्रेको लामीडाँडा भन्ने स्थानमा गए। तर मैनाका आफन्तले मैनाको अवस्थाबारे सैनिक ब्यारेकमा बुझ्न जाँदा सेनाले मैनालाई नचिनेको बहाना बनाउन थाल्यो। तर मैनाका आफन्तले दिनदिनै सेनाको ब्यारेकमा गएर मैनाको अवस्थाबारे जानकारी पाऊँ भन्दै दबाब दिन थाले। त्यही बखतमा माओवादीमा संलग्न रहेको भन्दै एक महिला विमला विक नामकी महिलालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ गरेकी महिलालाई सेनाको जिम्मा लगाइदियो प्रहरीले। विमला विक नामकी एक महिलाले मैनालाई अत्याधिक यातना दिएर सेनाले हत्या गरेको कुरा मैनाका आफन्तलाई जानकारी दिइन्। 2061 सालमा मैनाकी आमाले आफ्नी छोरीको अवस्था र अज्ञात अवस्थाबारे सम्पूर्ण घटनाको नालीबेली मानव अधिकार कर्मीहरूलाई सुनाइन्। त्यसपछि देश विदेशमा रहेका मानव अधिकारवादी संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूले मैनाको अवस्थाबारे स्पष्ट बनाइदिनको लागि सेनालाई पटक पटक दबाब दिन थाले। बल्ल तल्ल 6 महिनापछि सेनाले मुख खोल्यो। सो दिन मैनालाई छानबिनको लागि ब्यारेकमा ल्याउँदै गर्दा मैना बीच बाटोबाट सेनालाई झुक्क्याएर भाग्न खोज्दा इन्काउन्टरमा गोली लागेर उनको ज्यान गएको कुरा आफन्तहरूलाई सेनाले बताउँछ। तर सेनाको यो जवाफलाई मैनाका आफन्त र मैनाकी आमाले पत्याउन कति पनि तयार हुँदैनन्। फेरि पनि सेनाले एउटा फोटो देखाउँछ जहाँ मैना सुनारको पछाडि हातमा हत्कडी लागेका हुन्छन्। घोप्टो परेर पल्टिएको अवस्थामा लासको पछाडि ढाडमा गोली लागेको हुन्छ, जो शव मैनाको हुन्छ। त्यो फोटो परिवारलाई सेनाले देखाउँछ। हो, यो इन्काउन्टरमै मारिएकी हुन् भनेर परिवारलाई विश्वास दिलाउनको लागि त्यो फोटो सेनाले मैनाकी आमालाई देखाउँछ। मैनाकी आमाले सो लासको बारेमा जानकारी लिन खोज्दा उक्त मैनाको लासलाई प्रहरीको जिम्मा लगाएका छौँ भनेर सेना पन्छिन खोज्छ। मैनाकी आमा प्रहरीसम्म पुग्छिन्। प्रहरीले मैनाको लासको बारेमा आफूले केही थाहा नभएको भनेर विज्ञप्ति सार्वजनिक गर्छ, जहाँ सेना र प्रहरीको कुरा बाँझिएको स्पष्ट देखिन्छ। पछि विमला विकले दिएको जानकारीलाई नै तथ्य मानेर विभिन्न सङ्घ संस्थाले गम्भीर अनुसन्धान गर्न थाले। विमला विकका अनुसार सेनाले मैनालाई ब्यारेकभित्र लिइसकेपछि एउटा ठूलो भाँडोमा पानी राखेर मैनाको टाउको पटक पटक पानीमा डुबाएको थियो। पटक पटक उनलाई पानीमा डुबाएपछि उनी निथ्रुक्क भिजेकी थिइन्। उनका भिजेका हात खुट्टामा 7-8 पटक सेनाले करेन्ट लगाइदियो। करिब 1.5 घण्टा मैनालाई यातना दिएपछि उनी बेहोस भइन्। उनको श्वास मात्रै चल्दै थियो। उनको हातमा हत्कडी र आँखामा कालो पट्टी बाँधिएको थियो। केही समयपछि मैनालाई खाना खुवाउने भन्दै सेनाले अर्को भवनमा लिएर गए, जहाँ उनलाई खाना खाइसकेपछि फेरि करेन्ट लगाउँछौँ भनेर धम्की दिइरहेका थिए। करिब 3 घण्टापछि मैनाले बमिट गर्न थालिन्। मुखबाट सेतो फिस छोड्न थालिन्। यो अवस्थामा सेनाले आत्तिँदै आफ्ना स्वास्थ्यकर्मीलाई बोलायो। स्वास्थ्यकर्मी आउँदासम्म ढिला भइसकेको थियो, जहाँ मैना सुनारले यो संसार छोडिसकेकी थिइन्। सेनाले दिएको चरम यातनाकै कारण मैनाको मृत्यु भयो भन्ने खबर बाहिर गयो भने सेनाको बदनाम हुन्छ भनी सेनाले मरेको लासलाई घोप्टो पारेर पछाडिपट्टि गोली हान्यो, जसलाई इन्काउन्टर जस्तो देखाउन खोजिएको थियो। उनको लासलाई त्यही सैनिक ब्यारेकमा गाडियो। सबै सङ्घ संस्था, मानव अधिकार कर्मी, पत्रकार सबैको विरोधपछि इन्क्वायरी बोर्डले 2061 सालमा एउटा विज्ञप्ति निकाल्यो।
उक्त विज्ञप्तिमा भनिएको थियो, मैनाको केसमा एक कर्नेल र दुई क्याप्टेनको हात छ, तर मैना सैनिकको घेरा तोडेर भाग्न खोज्दा इन्काउन्टरमै उनको मृत्यु भएको हो भन्ने विज्ञप्तिमा थियो। तर सैनिक अदालतले 2062 साल असोज 11 गते यी तिनैजना आर्मी अफिसरले अमानवीय र निर्मम तरिकाले यातना दिएर मारेर लास ब्यारेकभित्रै लुकाएको भन्दै कर्नेललाई 6 महिना कैद सजाय र 2 वर्षसम्म उनको कुनै पनि प्रमोसन रोक्का गर्ने, 50,000 क्षतिपूर्ति बापत मैना सुनारको परिवारलाई उपलब्ध गराउने, त्यसैगरी दुई क्याप्टेनलाई पनि यही सजाय, उनीहरूलाई चाहिँ 25-25 हजार जरिमानाको निर्णय सैनिक अदालतले सुनायो। तर सैनिक अदालतले गरेको यो फैसला निर्णय गराउने सवालमा भने सैनिक अदालतले अर्को जवाब दियो। मैना सुनारको हत्यापछि उनीहरू त्यही ब्यारेकमा बसेका कारण त्यही ब्यारेकको बसाइलाई नै कैद भुक्तानको समय मानेर उनीहरूको कैद भुक्तान गरेको कुरा जानकारी गराउँछ। सैनिक अदालतको यो फैसला मैनाकी आमालाई चित्त नबुझेपछि तीनजना आर्मी अफिसरको जाहेरी दर्ता गर्ने भन्दै जिल्ला प्रहरी कार्यालय काभ्रे पुगिन्, तर प्रहरीले जाहेरी लिन मानेन। पछि फेरि मैनाकी आमा विभिन्न सङ्घ संस्था, मानव अधिकार कर्मी, वकिल सबैलाई गुहार्दै सुप्रिम कोर्टमा मुद्दा दर्ता गर्न पुगिन्। मुद्दा दर्तापछि अदालतले काभ्रे प्रहरीलाई गम्भीर अनुसन्धान गर्न आदेश दियो। त्यसपछि प्रहरीले जाहेरी लियो। जाहेरीपछि प्रहरीले अनुसन्धान र छानबिनपछि काभ्रे सैनिक ब्यारेकमै गएर मैनाको लास निकाल्यो। करिब 2 वर्ष 8 महिनापछि लास निकाल्दा उनको शरीरको मासु सडिसकेको थियो। मैनाकी आमाले छोरीले लगाएको मालाबाट छोरीको शवको पहिचान गरेकी थिइन्। पछि जिपरका काभ्रेले उनीहरूको बयान लिनलाई तिनैजना आर्मी अफिसरलाई बोलायो, तर उनीहरू उपस्थित भएनन्। उता अदालतमा पनि कुनै डकुमेन्टहरू बुझाएनन्। सैनिक अदालतले सुनाएको फैसलाको कुनै कागजात बुझाएनन्, न त अदालतमै उपस्थित भए। 2062 साल माघ 17 गते तिनैजनालाई जन्म कैदको फैसला सुनायो। फेरि 2072 सालमा एकजना महिला न्यायाधीशले यो केस नै खारेज गर्न आदेश दिइन्। त्यसपछि सुप्रिम कोर्टले 2074 साल वैशाखमा तिनैजनालाई माओवादीसँगको युद्धमा गैर न्यायिक तरिकाले यातना दिएर हत्या गरेको मुद्दामा जन्म कैदको फैसला सुनायो। नेपालको इतिहासमै अदालतले आर्मी अफिसरलाई सजाय सुनाएको महिला सुनार हत्याकाण्ड नै पहिलो थियो, तर उनीहरूले सजाय पाए या पाएनन् भन्ने अहिलेसम्म चासोको विषय बनेको छ। 15 वर्षको कलिलो उमेरमा बिना कारण माओवादी भन्दै सेनाबाट हत्या गरिएकी मैनाकी आमाले छोरीको न्यायको लागि लड्दा लड्दा थाकिसकिन्। उनको छोरीको आत्माले शान्ति पाउने गरी न्याय कहिले पाउँछिन् सरकार?